यो रोडै रोड भएर पात्लेतिर जाँदैछौँ। रोड चाहिँ एकदमै राम्रो छ। ऊ त्यो देखिएको उतापट्टिको गाउँ, त्यही गाउँमा हामी जाने हो। तर एकदमै राम्रो छ गाउँ चाहिँ, सुन्दर। साह्रै भिरालो बाटो रहेछ यहाँ, यस्तो भिरालो। हजुरहरूलाई पात्ले सुन्दर गाउँको बारेमा केही देखाउने कोसिस गर्दैछौँ यो भिडियो मार्फत। एकदमै सुन्दर ठाउँ छ। यहाँबाट देखिएको माथिको बजार चाहिँ मैना पोखरी, त्यहाँ पुग्न लगभग लगभग यहाँबाट 2 घन्टा पैदल हिँड्यो भने यहाँबाट 2 घन्टा जति त्यहाँ पुग्न सकिन्छ। र यस्तो घरहरू यस्तो प्रकारका लगभग लगभग सबै घरहरू जस्ताले नै छाएका रहेछ यतातिर। यो चाहिँ घना जङ्गल, यतातिरको यो जङ्गल घना जङ्गल, यतातिर यो पुरै जङ्गलै जङ्गलले ढाकेको एरिया। यो घना जङ्गलको बिच भएर जानुपर्छ। यता पछाडि देखिराख्नु भएको यो रोड यहाँ मिर्गी चोकबाट आएको, अनि अगाडि यतातिर हेर्ने हो भने यो चाहिँ पात्ले हुँदै मजुवासम्म जाने रोड, तर कच्ची रोड, चारैतिर जङ्गल छ, यो घनघोर जङ्गल छ। रोडमा कहिलेकाहीँ यसो गाडी गुडेको पनि देख्न सकिन्छ। एकदमै घना जङ्गल रहेछ यहाँ, टोटल्ली पुरै रुखहरू, चिलाउनेका रुखहरू, बढी जसो यो चिलाउनेका रुखहरू जङ्गलको बिच भएर बनाएको रहेछ यो रोड। तर राम्रो छ, खाल्टाखुल्टी खासै देख्न पाउँदैन यहाँ, अलिअलि कहीँ कतै रहेछ खाल्टाखुल्टी। वरिपरि घना जङ्गल, बाँस चाहिँ यहाँका किसानहरूले धेरै लगाएको रहेछ। यहाँदेखि उकालो लाग्यो, सिधा उकालो बाटो, रोड चाहिँ उकालो छ। बिचमा सानो खोला, त्यो सायद बर्खाको सिजन भएर नै होला, सानो खोला बगेको छ यो बिचमा, देख्न सकिन्छ। यहाँदेखि अगाडि एकदम घनघोर जङ्गल छ। यो रोडबाट आउन मलाई लगभग लगभग 15 मिनट लाग्यो। एकदम घनघोर जङ्गल छ यहाँ। अनि यो जङ्गलमा भालु रे हुन्छ रे, जङ्गली जनावर भालु नै हुन्छ भन्ने भन्छन्, र मैले चाहिँ देखेको छैन। स्थानीयहरूको भनाइअनुसार यो जङ्गलमा भालु नै हुन्छ रे, अनि अलिकता डर लाग्छ, डर हुन्छ भनेर भन्छन् यहाँका स्थानीयहरू। तैपनि हामी दुईजना थियौँ, त्यसो डर चाहिँ केही नै भएन। अब बल्ल बल्ल हामी अलिकता खुला भएको ठाउँमा पुग्यौँ। 15 मिनट हिँडेपछि यो खुला ठाउँमा अलिकता जङ्गल कम भएको ठाउँमा पुग्यौँ। अब देख्न सकिन्छ यहाँ जङ्गल चाहिँ त्यति छैन, कम हुँदै गएको छ। अब घरहरू लगभग लगभग आउनु थाल्यो। रोड चाहिँ ग्राभेल, पुरै ग्राभेल छ यता चाहिँ। यो जङ्गलमा नि यसरी अलैँची लगाएको रहेछ। दोलखाको प्रत्येक भागहरूमा यो क्षेत्रमा यो अलैँची लगाएको देख्न सकिन्छ। त्यसै गरी तलतिर हेर्ने हो भने यतातिर अमरेश्वर र अलैँची रोपेको रहेछ। जङ्गल चाहिँ अब कम हुँदै गयो। हामी उकालो लाग्छौँ, उकालो छ रोड, घाम चिटिक्क लागेको छ। अब हामी आइपुग्यौँ पात्ले। यहाँदेखि पात्ले स्टार्ट हुन्छ। यो पात्लेका घरहरू सबै यहाँदेखि पात्ले गाउँ चाहिँ सुरुवात भयो। योभन्दा अगाडि पात्ले छ, त्यसपछि चाहिँ मजुवा आउँछ, मजुवा गाउँ। सिधा अगाडि गइसकेपछि हामी मजुवा पुग्छौँ। के हो, ठिक छ।
हाम्रो सर यता घुम्न आउनु भएको छ, अनि लिएर आएको।
ए यो मन्दिर मजुवा वडा नम्बर 3 मा रहेको होइन सर? वडा नम्बर 3 होइन?
किन हो?
उहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी।
हस्,
हजुर चाहिँ नलिन्छ सर?
लिन्छु।
हामी यहाँको चिया, अर्ग्यानिक चिया होइन सर?
हो,
हो, चिया लिँदैछौँ। मन्दिर चाहिँ एकदम ठुलो एरियामा रहेछ।
बिहान पनि आउने गरेको थियो।
यो चाहिँ एकदम प्रख्यात मन्दिर यतातिरको। हामी मन्दिरमा छौँ।
अनि तपाईँको त्यो एउटा तरङ्का धामको देवी मन्दिर हुनुहुन्छ, त्यहाँ मन्दिरमा गाडी लेख्नै पर्छ प्रायः जसो। त्यो त्यहाँ हो खासमा
ठुलो मूर्ति बनाएको रहेछ शिवजीको,
त्यो खासमा छ गाडी चाहिँ प्रकार गयो भने पब्लिक जान्छ, गाडी साडी जान्छ।
एकदमै ठुलो मूर्ति छ।
त्यहाँ तरङ्का देवी ठुलो भिड बढेर आएको
यतातिरबाट गयो भने
त्योभन्दा नि
त्यो त केही छैन।
ठुलो मूर्ति छ।
अब यहाँ 20 लाख हालिदिन्छु भनेको
यतातिर साँडे शिवजीको वाहन, अनि उतातिर नि बाघको मूर्तिहरू बनाएको रहेछ।
तर फेरि तपाईँको यसलाई फेरि सफाइ गर्ने एउटा ऊ राख्नुहुन्छ, माथि आउटगेट राखेर माथि भित्र पसेर पिच्चुले बढाएर अनि त्यो नानी आउटगेट सफाइ गरेर राख्नुपर्छ।
आउटलेट
अनि
त्यसको त तल क्या मुनिपट्टि ठुलो राख्यो भने चाहिँ सजिलो।
दुलै राख्नुपर्छ, त्यो बाटो मात्रै फेरि राख्नु।